उठेर म चाहिँ यहाँ ठुलो मम्मीको घरबाट चाहिँ मामा घर जान लागेको छु कि। मामा घर र ठुलो मम्मीको घर यहीँ नजिकै नजिकै हो। अनि डल्लुलाई यहाँ हेर हेर नहेर हेर, डल्लुलाई बोकेर चाहिँ म चाहिँ मामा घरतर्फ लागेँ। मेरो मामा घर चाहिँ यहाँ हो अनि ठुलो मम्मीको घर यहाँ हो क्या। अनि अर्को ठुलो मम्मीको घर चाहिँ यता छ कि। यो एरिया कस्तो राम्रो छ हेर्नु न, हरियाली। अनि डल्लुलाई बोकेर म चाहिँ लखर लखर यता हेर, लखर लखर। हामी चाहिँ बिहान बिहानै उठेर मुख चाहिँ धोएर आएँ कि, ब्रस चाहिँ मैले यहाँ आमा घरमै छोडेको थिएँ क्या। अनि त्यही भएर म ब्रस गर्न आएँ। यहाँ चाहिँ के के रोप्नु भएको छ आमाहरूले, अङ्गुरको बोट छ उहाँ हेर्नु न, हजार थोक छ, दुनियाँ दिवाना। अनि यो चाहिँ मेरो मामा घर हो। अनि आमा हाई गर्नु।
पढिसक्यौ?
म ब्याचलर सकियो, अब मास्टर। आइमा।
उहाँ गएर पढ्ने?
उतै पढिरहेको छु अस्तिदेखि।
ए।
2-3 वर्ष भइसक्यो।
कति नै होइन, लगाएर छर्नु नि भनेर त्यहाँ। मैले पनि यहाँ छरेको थिएँ, उता उम्रियो नि।
एनिवे, मेरो चाहिँ तातो तातो चिया पाक्यो, घरकै गाईको दुध।
एउटै मात्रै खानु झिक त झिक झिक त एउटा हातमा राख्छु, दुइटा झिक न।
अनि त्यसपछि मलाई चाहिँ यहाँ आमाले बिस्कुट दिँदा हुन्छ, एउटा मात्रै खान्छु। यो चाहिँ यो ऊ रहेछ कि तिलको बिस्कुट, तिल त हो नि आमा यो।
त्यही त।
यो चाहिँ मिठो रहेछ कि यो बिस्कुट।
अनि मुगो पनि त हो नि त है। त्यही ल्याएको, त्यही ल्याएको त हो नि। बुवाले चारो खान्छ।
उफ, गरम भयो। निगुरो लिएर आउनु नि त यहाँ बाहिर। Oh my God. Hi guys. Guys, मसँग चाहिँ छ यहाँ निगुरो। यो चाहिँ यहाँ हाम्रो घर छेउको पैनीमा फलेको क्या, मामा घरमा। आमा चाहिँ निगुरो केलाउनु पऱ्यो। आमा बोलेको बोले हुन्छ पछाडि। उइ, मैले चाहिँ यो बिहान बिहानै के चपाएको भनेर सोच्नुहुन्छ होइन। बिहान बिहानै खाली पेटमा चिया मात्रै खाएको छु, पान चपाएको हो कि। उठ्यो पान, सुत्यो पान, पान खाएर पान खाएर दाँत चाहिँ बिगारेर सक्छु होला मैले। केही छैन। हिजो मैले बाटोमा देखेको थिएँ निगुरो 100को दुईवटा कि तिनवटा भन्दै थियो। यहाँ त यहाँ पैनी छेउतिर पुरा फल्छ कि निगुरो। म चाहिँ निगुरो केलाउनमा नम्बर 1 छु। यो चिया उम्लिँदैन होला, ग्यास सानो पारेर छोडेको अरे। अघि आमाले चिया चिया भन्दै थियो कि, अनि होइन सानो पारेको छु भनेर भने त उम्लेर पोखिहाल्यो। अब चाहिँ उम्लिँदैन कि। म चाहिँ फेसबुकमा भिडियोहरू हाल्न थालेको छु कि आजकल, त्यही भएर चाहिँ म भिडियो बनाइराखेको। यो चाहिँ म फेसबुकलाई हाल्नु लगाए बनाएको कि। अनि उम्लिन्छ कि भनेर डर लाग्यो कि। कसलाई मिठो लाग्छ निगुरो चाहिँ, यत्रो छ कि सबै कल्लो न कल्लो। अनि म चाहिँ यति केलाएँ। मलाई फेरि के हुन्छ भने गरिरहेको काम एकछिन गर्दा गर्दा अल्छी लागेर आउँछ कि। अब यहाँ अहिले केलाउँदैछु, एकछिन पछिदेखि केलाउँदा केलाउँदा अल्छी लागेर म बेहोस हुन्छु। ठिक्क मात्र केलाउनु पऱ्यो, किनभने खाने आमा र बुवा मात्र हो नि त। म चाहिँ उता कानपोखरी जान आँटेको, त्यो बासे गुफा जान आँटेको क्या, दिदी म सानडल्लु मम्मीहरू। अनि त्यही भएर। अनि हाम्रो बुवा आमाहरू चाहिँ प्रणामी हो क्या, कृष्ण प्रणामी। अनि 2-3 दिनको व्रत थियो क्या, अनि आज चाहिँ व्रतको लास्ट दिन अरे। अनि चिया चाहिँ अलिक बेरसम्म उमालेर खानु मन लाग्छ कि मिठो लाग्छ त्यसरी। घरमा गाडीहरू आएर आएर भिडियो बनाउनु मिल्दैन, डिस्टर्ब। यता यहाँ ऊ गाई गाई कराएर डिस्टर्ब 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 क्या। पहिला पहिला चाहिँ क्या मलाई कस्तो अब भिडियोहरू बनाइराखेको बेला गाई बाख्रा करायो भने कस्तो लाज लाग्थ्यो क्या, ला हुँदैन कस्तो। अहिले त मलाई बाल लाग्दैन कि, मतलब यो चाहिँ हो रियल पिस ठाउँ भन्ने टाइपको लाग्छ कि मलाई। यो गाई बाख्राहरू कराउने, बाख्रा कुखुराहरू हुँदैन। म चाहिँ यही ठाउँबाट बिलोङ गर्छु, so why I feel shy भन्ने खालको लाग्छ कि। You don't have to shy anymore, ladies. मेरो चिया चाहिँ उम्लेर फाँक हुन्छ होला। कस्तो गर्मी छ है झापातिर, आम्मामा उफ। मेरो मामला चाहिँ मोरङ हो एनिवे, तर यहाँ पनि गर्मी छ, झापा मात्र होइन। यो चाहिँ मेरो मेक्सी होइन ल, सबैजनाले मलाई मेक्सी लगाएको मेक्सी भन्दै, मेक्सी चाहिँ होइन, सरी ल गाइस, मेक्सी होइन, ओभर एक्टिङ भयो क्या हो। एनिवे म चाहिँ ओभर एक्टिङ गर्दिनँ भन्दा नि खै गर्छु होला। भर्खर ब्रस गरेँ, ब्रस गर्ने बित्तिकै पान खाएर त देख्नुभयो मेरो निगुरो चलाउने स्किल यस्तो फास्टै प्रो आम प्रो प्रो। आम्मा अझै रहेछ यत्रो धेरै, यत्रो धेरै चाहिँ म केलाउँदिनँ, अब मलाई अल्छी लाग्यो। मेरो चिया, ओ गड, मेरो चिया चाहिँ यतिमा आइपुगेको छ कि गाइस। म चाहिँ यस्तो नेक्स्ट लेभल पीडित भइरहेको छु होइन। मेरो फोनको ब्याक क्यामेरा चाहिँ चल्दैन कि, त्यही भएर चाहिँ म यसरी फ्रन्ट क्यामेराबाट देखाइरहेको छु। यो चिया चाहिँ टन्नै छ कि, त्यही भएर मलाई चाहिँ यसलाई एक ग्लास मात्र बनाउनु मन लाग्यो क्या। उम्ल्यो उम्ल्यो उम्ल्यो। अनि यो चिया त्यसपछि दुधको चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ हजुर छ र बिस्कुट, अनि हेरिरहेको भने चाहिँ उम्लिँदैन, अनि एकछिन यताउति दायाँ बायाँ गऱ्यो कि उम्लिहाल्छ। म तपाईँहरूलाई देखाउँछु को हो यस्तो साह्रो चिच्याउने। ए किन चिच्याएको, के भयो, के चाहियो घाँस? यो चाहिँ हाम्रो मकैहरू राखेको छ। अनि यो चाहिँ हो घर। अनि यहाँ छ लिची, यो लिची चाहिँ कति धेरै फल्छ क्या ड्रममा। कहाँ?
यहाँ देखिँदैन।
अब चाहिँ हामी गयौँ खेतबारीतिर घाँसको लागि। यहाँ चाहिँ पानको पत्ता छ यति धेरै, डेन्जर, डर लाग्छ मलाई चाहिँ यहाँ सर्पहरू आउँछ कि भनेर। खेतको आली बारी बारी यसरी हिँड्दैछु, मलाई चाहिँ डर लाग्यो, सर्पहरूको डर लाग्छ कि मलाई चाहिँ लास्टै। अनि यहाँ चाहिँ यस्तो दामी धान पलाएको छ।